हेलो, गुड मर्निङ गाइज, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूकै कमेन्टको आधारमा हैन। हिजोको मेरो भिडियोमा चाहिँ तपाईँहरूले के कमेन्ट गर्नुभएको छ भने एकजना सिस्टरले घरको काममा आउँदा राम्रो कि कम्पनीको काममा आउँदा राम्रो भनेर कमेन्ट गर्नुभएको रहेछ। हो, आज त्यो विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। कम्पनीमा आउँदा राम्रो कि घरको काममा आउँदा राम्रो भन्ने कुराहरू बुझ्नुहुनेछ हैन। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट तपाईँहरूको लागि हैन। मेरो रिक्वेस्ट चाहिँ के हो भने यदि तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू तपाईँहरूकै कमेन्टको आधारमा यस्तै भिडियोहरू बनाएर डेली पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ हैन। आजको कुराकानी चाहिँ त्यही हो। एकजना सिस्टरले घरको काममा आउँदा कि कम्पनीको काममा आउँदा राम्रो भनेर सोध्नु भएको रहेछ। हो, आज त्यो विषयमा सबै कुरा गर्नेछु। भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरू जो कोही पनि नेपालदेखि रोमानियामा हैन घरको काममा आउँदै होला, कुनै कुनै कम्पनीको काममा आउँदै होला, त्यसमा चाहिँ अब के कस्तो कामहरू हुन्छ भन्ने कुराहरू गर्दैछु है। सुरुमा भन्नुपर्दा अब घरको कामदेखि नै जाउँ हैन। अब घरको काममै सोधेको छ हैन। घरको काममा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब कतिपय घरको मान्छेहरू राम्रो हुन्छ, कतिपय घरको फ्यामिलीहरू नराम्रो हुन्छ हैन। कस्तो भने कुनै चाहिँ यिनीहरू चाहिँ बाहिरको मान्छे हो, यिनीहरूलाई चाहिँ जे गर्दा नि हुन्छ, जस्तो गर्दा नि हुन्छ, खाना लाउन दिए नि भयो नदिए नि भयो, काम मात्रै पेल्न पाए मात्रै भयो भन्ने खालको त्यस्तो सेन्स भएको फ्यामिली हुन्छ। कुनै चाहिँ फेरि कस्तो हुन्छ भने एकदम राम्रो फ्यामिली हुन्छ हैन। यो पनि हाम्रै फ्यामिली हो, हाम्रो घरमा बसेपछि हाम्रै फ्यामिली हो, हाम्रै घरको सदस्य हो, यो चाहिँ हाम्रो काम गर्ने मान्छे हो, यसलाई पनि हामीले राम्रो गर्नुपर्छ भन्ने सोच भएको हुन्छ हैन। अनि राम्रो घरमा पऱ्यो भने राम्रो स्यालेरी पनि पाइन्छ हैन, राम्रो फेसिलिटी पनि पाइन्छ। अब टाइम टाइममा चाडपर्वहरूमा अलिअलि बोनस पनि पाइन्छ राम्रो घरमा पऱ्यो भने। यदि नराम्रो घरमा पऱ्यो भने चाहिँ फेरि अब अलिकति काममा धेरै पेल्ने हैन, गाली गर्ने, काम मात्र पेल्ने, स्यालेरी पनि थोरै दिने हैन। अनि अघि मैले भने नि राम्रो घरमा त अब चाडपर्वहरूमा धेरै थोरै बोनसहरू दिन्छ नि त हो। नराम्रो घरमा पऱ्यो भने चाहिँ त्यो बोनसहरू पनि अब दिँदैन चाडपर्वमा हैन। त्यस्तो त्यस्तो घरको कामहरूमा चाहिँ त्यस्तो हुन्छ हैन। अनि घरको काममा भने अब तपाईँको ड्युटी our नै फिक्स हुँदैन क्या, तपाईँको ड्युटी our fix हुँदैन, अनि विकेन्ड छुट्टीहरू पनि फिक्स हुँदैन हैन। कस्तो हुन्छ भने अब घरको काममा चाहिँ तपाईँको बिहान उठेदेखि बेलुका नसुतेसम्म चाहिँ तपाईँहरू अब उनीहरूकै निगरानीमा बस्नु पर्यो हैन। अब उनीहरू नभए पनि उनीहरूको सिसी क्यामेरा हुन्छ घरमा जताततै। अब घरमा मान्छे नभए पनि सिसी क्यामेराको निगरानीमा भए पनि तपाईँ जसरी पनि हुन्छ नै हुन्छ हैन। हो, त्यही भएर चाहिँ घरको काममा चाहिँ कस्तो हुन्छ भने बिहानदेखि बेलुकासम्म अब कामै गर्नु पर्यो। अनि आज चाहिँ घरमा मान्छे छैन, म चाहिँ बिन्दास तरिकाले बस्छु, खान्छु, सुत्छु या उ गर्छु भन्ने ठाउँ पनि पाउँदैन कि, किनभने सिसी क्यामेराकै निगरानीमा हुन्छ। हो, त्यही भएर चाहिँ घरको काममा चाहिँ त्यस्तो त्यस्तो समस्या हुन्छ हैन। यदि मैले भने नि अब राम्रै घरमा पऱ्यो भने चाहिँ एकदम राम्रै हुन्छ, नराम्रो घरमा पऱ्यो भने त्यही अनुसारको समस्या पनि हुन्छ हैन। अनि घरको काममा चाहिँ अब 24 घन्टा उनीहरूकै निगरानीमा बस्नुपर्छ, सिसी क्यामेराको निगरानीमा बस्नुपर्छ, त्यो छ। अब यदि तपाईँहरू त्यही काम गर्न सक्छु, त्यही काम मलाई राम्रो लाग्छ, अब घरकै काम हो, घरकै काम गरिरहेको मान्छेलाई केही जस्तो पनि लाग्दैन मलाई भन्ने सोच भयो भने चाहिँ त्यसमै राम्रो हैन। अब कुनैलाई त कम्पनीमा भन्दा पनि घरको काम गर्न रुझाउँछ, कुनैलाई फेरि घरको भन्दा कम्पनीको काम गर्न रुझाउँछ हैन। हो, त्यो छ। अब घरको कामहरूमा चाहिँ त्यही हो, मैले भनिहालेँ, तपाईँहरूले बुझ्नेले बुझ्नुभयो होला हैन। भिडियो स्किप नगरी हेर्नुभयो भने पक्कै पनि बुझ्नुभयो होला। अनि अब लागौँ कम्पनीको काममा हैन। कम्पनीको काममा चाहिँ कस्तो भने अब ड्युटी our fix हुन्छ हैन। अब कम्पनीमा काम त पेल्छ नै पेल्छ, अब जता पनि हैन, एक ठाउँ एउटा कम्पनीमा मात्रै हैन, जुनैसुकै कम्पनीमा गयो भने काम त कामै हो, दुःख त दुःखै हो गर्नुपर्छ हैन। अब ड्युटी our चाहिँ फिक्स हुन्छ भन्ने मात्रै हो कम्पनीमा चाहिँ। जस्तै अब कुनै कम्पनीमा 8 घन्टा होला, कुनैमा 10 घन्टा होला, कुनैमा 12 घन्टा होला हैन। 9, 10, 12 घन्टा खटे पनि बाँकी ड्युटी छुट्टी भइसकेपछि त आफ्नै रुममा आफ्नै मर्जी भयो नि त हैन। खाए पनि, बसे पनि, सुते पनि, नाचे पनि आफ्नै मर्जी हो नि त हैन। हो, त्यही भएर चाहिँ कम्पनीमा चाहिँ त्यो एउटा चाहिँ राम्रो लाग्छ मलाई चाहिँ हैन। किनभने अब घरको काममा त 24 घन्टा उनीहरूको निगरानीमा हुन्छ। अब कम्पनीमा चाहिँ अब ड्युटी हुन्जेल पो ड्युटी होइन, ड्युटी अब 9-10 घन्टा गरे पनि अब ड्युटी छुट्टी भइसकेपछि त आफ्नै मर्जी हो नि त होइन। जहाँ गए पनि, जे खाए पनि, जता गए पनि, नाचे पनि होइन, जे गर्दा पनि आफ्नै मर्जी हो नि त। हो, त्यही भएर चाहिँ त्यो एउटा चाहिँ डिफ्रेन्स छ क्या घरको काम र कम्पनीको काममा। हो, त्यो हो साथीहरू होइन। अब कुनै फेरि घरको काममा स्यालेरी बढी पाइन्छ भने कुनै फेरि कम्पनीको कामहरूमा स्यालेरी बढी पाइन्छ होइन। ओभर टाइमहरू पायो भने राम्रो स्यालेरी पनि हुन्छ कम्पनीहरूमा पनि। त्यो चाहिँ अब कम्पनी हेरी हेरी, अब घर हेरी हेरी डिफ्रेन्ट पर्छ होइन। सबै कम्पनीमा सबै घरमा राम्रो हुन्छ, राम्रै पाउँछ भन्ने हुँदैन। अब तपाईँहरूको नसिबमा के हुन्छ, कस्तो हुन्छ, कस्तो घर पर्छ, कस्तो कम्पनी पर्छ भन्ने हो। तपाईँहरू जो कोही पनि घरको काममा, कम्पनीको काममा आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति राम्रोसँग सोचेर बुझेर आउनुपर्ने हुन्छ। पक्कै पनि यो मेरो भिडियो हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू त बुझ्नुहुन्छ होला भनेर मैले यस्तै भिडियोहरू बनाइरहेको छु जहिले पनि होइन। यस्तै भिडियोहरू बनाइसकेपछि तपाईँहरूले आफ्नो अफिसमा होइन, मेन पावरसँग राखेर आउनुपर्ने कुराहरू त राखेर आउन सक्नुहुन्छ नि त। हो, त्यही भएर चाहिँ मेन कुरो तपाईँहरू घरमा परे पनि कम्पनीमा परे पनि होइन, तपाईँहरूको रोमानिया पुगिसकेपछि पुग्ने बित्तिकैदेखि काम हुन्छ कि हुँदैन, अनि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ, यो कुराहरू चाहिँ एकदम क्लियर पारेर कन्फर्म गरेर आउनु होला होइन। नत्र कतिपयलाई त बेपत्ता गरिरहेछ यहाँ। मेरो भिडियो, हिजो अस्तिको भिडियो हेर्नुभयो भने तपाईँहरूले थाहा भइसकेको होला। कामै नलगाइकन इलिगल पनि बनाउँछ कतिपय एजेन्टहरूले, त्यस्तो चाहिँ नहोस् होइन। यो कुराहरू चाहिँ तपाईँहरू आफ्नै अफिसमा नेपालदेखि नै राखेर आउनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, कम्पनीको काम र घरको काममा त्यति चाहिँ डिफ्रेन्ट हुन्छ होइन। अब दुःख त दुःखै हो, घरमा भयो भने काम गर्ने नै हो, कम्पनीमा भयो भने काम गर्ने नै हो होइन। यदि राम्रो घर पऱ्यो भने चाहिँ तपाईँको खाना, बस्न, लाउनदेखि सबै दिन्छ घरमा चाहिँ होइन। तर कम्पनीमा चाहिँ फेरि खानाको मात्रै कम्पनीले पैसा दिन्छ भने अब बाँकी लाउने, घुम्ने सबै खर्च चाहिँ आफ्नै हुन्छ क्या। हो, त्यो छ। अब त्यो कुराहरूमा चाहिँ आफै विचार गर्नु होला होइन, कम्पनीमा आउँदा ठिक होला कि घरको काममा आउँदा ठिक होला भन्ने कुरा चाहिँ आफै विचार गर्नु होला। मैले त थाहा भएको कुरा भनिहालेँ होइन। मलाई घरकै काम ठिक लाग्छ, म चाहिँ यस्तो कामहरू चाहिँ म म्यानेज गर्न सक्छु भन्ने सोच भयो भने घरमै आउँदा नि भयो। राम्रो घरमा पऱ्यो भने राम्रै स्यालेरी हुन्छ, राम्रै काम पनि हुन्छ होइन, राम्रै फ्यामिली पऱ्यो भने राम्रै हुन्छ। अनि म चाहिँ यो घरको किचकिच सहन सक्दैन, यो घरको काममा म म्यानेज हुन सक्दिनँ भन्यो भने चाहिँ फेरि कम्पनीतिर आउँदा नि भयो होइन। कम्पनीतिर अब अघि नै भनिहालेँ मैले, काम त कामै हो, दुःख त दुःखै हुन्छ। अब 8 घन्टा, 10 घन्टा, 12 घन्टा जस्तो सुकै काम भए पनि बाँकी समय त फ्री भयो नि त। फ्री भइसकेपछि त जे गर्दा नि पाइयो होइन। हो, त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ आफै सोचेर विचार गरेर आउनु होला है त। त्यही छ, तपाईँहरूले कमेन्ट गर्नुभएको कुरा यही थियो। तपाईँहरूले अझै पनि केही न केही कमेन्टहरू गर्दै जानु होला मेरो भिडियोमा। भिडियो नै बनाउने कमेन्ट आयो भने टक्क लगाएर यसरी नै भिडियो बनाउने छु। मैले बारम्बार भन्दै आएको कुरा हो। तपाईँहरूकै कमेन्टको आधारमा यस्ता यस्तै भिडियोहरू ल्याउने छु। तपाईँहरूले केही नसोधिकन मैले हावातालमा त्यत्तिकै अब भिडियो बनाउने कुरा पनि भएन होइन। तपाईँहरूले के जान्न चाहेको, के बुझ्न चाहेको पनि मलाई थाहा हुँदैन नि त। हो, टक्क तपाईँहरूले कमेन्ट गरिदियो भने चाहिँ हो, यस्तो कुराहरू चाहिँ तपाईँहरूले बुझ्न चाहेको रहेछ है भनेर टक्क मैले तपाईँहरूको कमेन्टलाई लिएर चाहिँ यस्तै भिडियोहरू बनाउँछु नि त होइन। त्यही भएर साथीहरू, आजको लागि यति नै। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने, स्किप नगरी हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु। अनि यो भिडियोमा फेरि कमेन्टहरू आयो भने होइन, कमेन्ट गर्नुभयो भने फेरि नेक्स्ट भिडियो ल्याउनेछु। अनि जाँदा जाँदै यदि नयाँ साथीहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अनि एउटा कुरा के भन्न चाहन्छु भने मेरो भिडियो चाहिँ सब्सक्राइबर साथीहरूले भन्दा नि अनसब्सक्राइबर साथीहरूले चाहिँ धेरै हेर्नु हुँदो रहेछ। अनसब्सक्राइबर साथीहरूले चाहिँ 75%ले चाहिँ भिडियो हेर्नु हुँदो रहेछ होइन। प्लिज तपाईँहरू जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरू सब्सक्राइब गरिदिनु क्या होइन। पक्कै पनि मैले मेरो फेसबुकमा सेयर गर्छु, तपाईँहरूले त्यहाँबाट धेरै हेर्नुहुन्छ होला। तपाईँहरूले मेरो फेसबुकबाट क्लिक गरेर हेर्दाखेरि, सब्सक्राइब बटनमा क्लिक गर्दाखेरि सब्सक्राइब हुँदैन होला मलाई जहाँसम्म लाग्छ। त्यहाँबाट सब्सक्राइब गर्न खोज्यो भने तपाईँको जिमेल आइडी, इमेल आइडी के के माग्छ होला। तपाईँहरूले सब्सक्राइब गर्नलाई चाहिँ युट्युब एप्समै जानु होइन, युट्युबमै गएर WL लामा सर्च गर्नु होइन। WL लामा सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि चाहिँ हो त्यहाँबाट चाहिँ तपाईँहरूले मजाले सब्सक्राइब गर्न सक्नुहुन्छ है त साथीहरू। त्यति काम चाहिँ गरिदिनु होला प्लिज, मेरो रिक्वेस्ट पनि हो। किनभने मैले यसो हेरेको सब्सक्राइबर साथीहरूले भन्दा अनसब्सक्राइबर साथीहरूले धेरै हेर्नु हुँदो रहेछ। त्यही भएर तपाईँहरूलाई मैले रिक्वेस्ट गरेको हो साथीहरू, त्यति काम चाहिँ गरिदिनु होला भन्न चाहन्छु। त्यही छ, तपाईँहरूकै लागि भनेर मैले यस्ता यस्तै भिडियोहरू ल्याइरहेको हुन्छु। पक्कै पनि एउटा न एउटा कुरा त बुझ्नुहुन्छ होला नि भनेर चाहिँ मैले यस्तो भिडियोहरू बनाइरहेको हुन्छु साथीहरू। किनभने तपाईँहरू अब नेपालदेखि रोमानिया आउने बेलामा त सबै नयाँ हो, केही पनि थाहा हुँदैन यहाँको बारेमा होइन। यहाँको बारेमा केही न केही कुरा त थाहा होस् न त। मेरो भिडियोबाट, एउटा भिडियोबाट एउटा कुरा थाहा पायो भने त रोमानियामा यस्तो चाहिँ हुँदो रहेछ है, यस्तो हुँदो रहेछ, यस्तो समस्याहरू हुँदो रहेछ, यस्तो दुःखहरू हुँदो रहेछ भन्ने कुरा त बुझ्नुहुन्छ नि, होइन? हो, त्यही भएर साथीहरू प्लिज है, सब्सक्राइब गरेर जोडिनु होला। ल साथीहरू, आजको लागि छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.